इटहरीको मुख्य बजार 6 नम्बर वडामा रहेको एउटा व्यापारिक भवन सेन्ट्रल प्लाजामा चाहिँ आज बिहान 9 बजेदेखि आगलागी भएको थियो। त्यो आगलागीमा चाहिँ अहिले पूर्णतः नियन्त्रणमा आएको छ र त्यो आगलागी त्यो भवनभित्र फस्नुभएका 10-11 जनालाई चाहिँ सकुशल उद्धार गरिएको छ। यो आगलागीबाट त्यो व्यापारिक प्रतिष्ठान सञ्चालन गर्ने आदरणीय राजेश श्रेष्ठ लगायत सबै परिवारलाई दुःख व्यक्त गर्न चाहन्छौँ हामी इटहरी उपमहानगरपालिकाको तर्फबाट। र आम पूर्ववासी देशवासीहरूले त्यहाँको आगलागीको विषयमा चासो, चिन्ता र दुःख व्यक्त गरिराख्नु भएकोले जानकारी दिनको लागि गरेको। त्यहाँ कुनै मानवीय क्षति भएन र सकुशल उद्धार गरियो। यो आगलागीमा मौकामै तत्कालै चाहिँ सहयोग पुर्याउनका निम्ति एउटा जिम्मेदारी दायित्व निर्वाह गर्न निरन्तर लाग्नुहुने नेपाल सरकारका माननीय गृहमन्त्री रमेश लेखक, कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कार्की ज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाली सेनाको हेलिकप्टरले पनि चाहिँ उद्धार कार्यमा सहयोग पुर्याएको छ र यो कार्यलाई आगलागीलाई नियन्त्रण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका सम्पूर्ण साथीहरू, पूर्व प्रतिना हेडक्वार्टरबाट पाल्नुहुने सबै साथीहरू, सुनसरीका प्रमुख जिल्ला अधिकारीज्यू र यसमा चाहिँ सक्रिय रूपमा आज चाहिँ प्रहरीहरू, सबै प्रहरी साथीहरू सँगसँगै सुनसरीका एसपी सुमन तिमिल्सिनाको सक्रियताका निम्ति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सबै साथीहरू, सबै नगरवासी, सबै इटहरीवासीको अथक मेहनत र प्रयासबाट उद्धार र आगलागी नियन्त्रणमा आएको छ। सबैलाई यो विशेष उपस्थिति दुःख व्यक्त गर्ने, सहयोग गर्ने हिसाबले उपस्थित हुनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरू, विभिन्न गाउँपालिका नगरपालिकाबाट आएका बारुण यन्त्र पठाएर सहयोग गर्ने सबै गाउँपालिकाका साथीहरूलाई, नगरपालिकाका साथीहरूलाई र त्यो कार्यस्थलमा आएर चाहिँ अत्यन्तै कठिनका साथ त्यो आगलागी नियन्त्रण गर्न खट्ने फायर फाइटिङ तर्फका सबै सुरक्षाकर्मी, सबै साथीहरू, सबैलाई धन्यवाद दिन चाहन्छु। र यो त्यसको व्यवस्थापनका निम्ति खट्ने ट्राफिक प्रहरी साथीहरू, नगर प्रहरी साथीहरू, सबै नगरवासीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी चाहिँ दुःखको बेलामा जहिले पनि जुट्ने गरेका छौँ। हरेक मानिसलाई दुःख पर्दा एउटा नेपालीले अर्कोलाई नेपालीको दुःख पर्दा सहयोग गर्ने हाम्रो जो परम्परा छ, जो हाम्रो संस्कृति छ, जो समाजको बनावट छ, त्यो सधैँ रहिरहोस्। आज इटहरीमा त्यो देखिएको छ। स्वाभाविक रूपमा आज इटहरी ठुलो क्षतिबाट बचेको छ। र अन्त्यमा भन्न चाहन्छु, अब अहिले चाहिँ हावाहुरीको सिजन सुरु भएको छ। विद्युत सर्ट हुने एउटा कुरा भयो र बेला बेलामा आफ्नो विद्युतको स्थिति के छ, लाइनको अवस्था के छ भनेर इलेक्ट्रिसिटी मार्फत घरको बिजुलीहरू चाहिँ चेक गर्नुपर्ने, सावधानी अपनाउनु पर्ने छ। र हावाहुरीको मौसममा चाहिँ आगोसँग जोगिएर राम्रोसँग सावधानीपूर्वक काम गर्न सबै नगरवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष रूपमा सबै नगरवासीहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।